एफएनसीसीआईका अध्यक्षज्यू, माननीय मन्त्रीज्यूहरू, एफएनसीसीआईका पदाधिकारी साथीहरू, अतिथि महानुभावहरू, एक्सलेन्सी एम्बेसडर, फर्मर एम्बेसडर समेत र सम्पूर्ण विभिन्न क्षेत्रबाट र विभिन्न भूभागबाट प्रतिनिधित्व गरेर विभिन्न व्यावसायिक क्षेत्रहरूबाट प्रतिनिधित्व गरेर आउनुभएका सम्पूर्ण सहभागी साथीहरू, दिदीबहिनी, दाजुभाइहरू, म हिजो पनि च्याम्बरको 74औं स्थापना दिवसमा गएको थिएँ। त्यहाँ पनि देशको अर्थतन्त्रको बारेमा, अवस्थाको बारेमा, विकासको बारेमा, सफलताको बारेमा, समस्याका बारेमा, चुनौतीका बारेमा, सम्भावनाका बारेमा छलफलहरू भएका थिए। हामी केही गर्न सक्छौँ, गर्नुपर्छ भन्ने सङ्कल्पका आवाजहरू आएका थिए। आज पनि त्यही कुरा यहाँ भइरहेको छ। अर्थात् निजी क्षेत्र देखिन्छ देश विकासका लागि कम्मर कसेर लागेको छ, आत्मविश्वासका साथ लागेको छ। त्यही आत्मविश्वास जगाउन हिजो पनि त्यही विषयमा छलफल थियो, आज पनि त्यही विषयमा अर्को अर्को सङ्गठनले छलफल गरिरहनु भएको छ। हिजो च्याम्बरले, आज नेपाल उद्योग वाणिज्य महासङ्घले। आज उद्योग वाणिज्य महासङ्घले यसै प्रयोजनका लागि आफ्नो 59औं वार्षिकोत्सव पनि मनाइरहेको छ र यस उत्सवको पनि आयोजना गरिरहनु भएको छ। यसमा आफ्नो प्रतिबद्धता उद्योग वाणिज्य सङ्घको तर्फबाट सङ्घका अध्यक्ष चन्द्र ढकालजीले जनाइसक्नु भएको छ। कसरी अगाडि बढ्न खोजिरहनु भएको छ उहाँहरू बताइरहनु भएको छ, बताउनु भएको छ। र उहाँहरूले सरकारको तर्फबाट पनि त्यस्तै प्रतिबद्धता खोजेर नै, चाहेर नै कि देशको अर्थतन्त्रलाई अगाडि बढाउन निजी क्षेत्रको, निजी क्षेत्रका क्रियाकलापको, निजी क्षेत्रका उद्योग व्यवसायको स्थापना, सञ्चालन, संरक्षण, प्रवर्धन, तिनको विकास र विस्तारको आवश्यकता, औचित्य, हामीले के कति प्रगति गरेका छौँ, कस्तो स्थितिबाट कतिमा आएका छौँ, सन्तोषजनक स्थिति तैपनि छैन, हामी तीव्र गतिमा अगाडि बढ्नुपर्नेछ। यसमा सरकार र निजी क्षेत्रको सहकार्य आवश्यक छ र हामी उपलब्धि हासिल गर्न सक्छौँ, देश विकास गर्न सक्छौँ। विभिन्न देशका दृष्टान्तहरू दिँदै र आफ्ना प्रयासहरू कसरी केन्द्रित गरिराखिएको छ भन्ने कुराहरू राख्दै उहाँले प्रस्तुत गर्नुभएको छ। यो अत्यन्तै सराहनीय कुरा छ र म यस्ता राम्रा उद्देश्यहरू बोकेर आयोजना भइरहेको वार्षिकोत्सव जो सफल भइसकेको छ, यसको पूर्ण सफलताको निम्ति हार्दिक शुभकामना भन्न चाहन्छु। यसले निजी क्षेत्रलाई प्रोत्साहित गरोस्, निजी क्षेत्रको आत्मविश्वास बढाओस् र सरकारलाई पनि सँगसँगै हिँड्न प्रेरित पनि गरोस्, एक ढङ्गले बाध्य पनि बनाओस्। सरकारलाई बाध्य बनाउनका लागि कुनै आन्दोलन गरिरहनु पर्ने आवश्यकता छैन। आजको सरकार, मभन्दा अगाडिको वक्ता आर्जु राणा देउवाजी माननीय मन्त्रीजीले राखिसक्नु भएको छ, परराष्ट्र मन्त्रीजीले। अहिलेको सरकार स्थिरता स्थायित्वको लागि बनेको, सुशासन र विकासका लागि बनेको मुख्य एजेन्डै यही हो अहिलेको सरकारको। अस्थिरताको अन्त्य, अस्थिरता हुन नदिने, स्थिरता र स्थायित्व र स्थिरता र स्थायित्व भनेको जकडिएको स्थिरता, जकडिएको स्थायित्व होइन, गतिशील स्थिरता, गतिशील स्थायित्व, सरकारको विश्वसनीयता, सरकार र सरकारका नीतिहरू छिनछिनमा अनप्रेडिक्टेबल ढङ्गले बदलिने, व्यावसायिक क्षेत्रमा नकारात्मक असर पार्ने, उत्तरदायित्व नलिने, उत्तरदायित्वहीन ढङ्गले चल्ने, एउटा सरकारका ठाउँमा अर्को तुरन्त बदलिने र अघिल्लो सरकारले ल्याएका राम्रा कुरा पनि उसले उच्चारण पनि गर्न हुँदैन भन्ने मानसिकता राख्ने, नीतिगत अस्थिरता जस्ता कुराहरूको अन्त्य गर्नका लागि सरकारको स्थिरता र स्थायित्व, नीतिगत स्थिरता र स्थायित्व जस्ता कुराहरूका साथ अगाडि बढ्ने, त्यसका निम्ति नै यो सरकार बनेको हो, उहाँले प्रश्न पारिसक्नु भएको छ। देशमा भ्रष्टाचारको न्यूनीकरण र अन्त्य र सुशासन, जनतालाई सेवा कसरी प्रदान गर्न सकिन्छ, कसरी सबभन्दा सजिलो गरी सेवा प्रवाह गर्न सकिन्छ। हामीले तीन तहका सरकार बनाउनको कारण पनि त्यही हो। तर तीन तहका सरकार बनायौँ हामीले, सुरु सुरुमा कुनै पनि कुरा नयाँ बनाउँदा केही नमिल्दा कुराहरू देखा पर्छन्, अनुभवका कमीहरू देखा पर्छन्। ती अनुभवहरूबाट खारिँदै माझिँदै गएपछि परिपक्वता आउँदै जान्छ। सुरु सुरुमा हरेक पालिकाले ढाट लगाउने जस्तो, हरेक पालिकाले यसो बाँस तेर्स्याउने जस्तो, हरेकले कर लगाउने जस्तो खालका ट्रेन्डहरू पनि देखिए। आफै सरकार हो, ट्याक्स लगाउने अधिकार छ भने एउटा बाँस किन नतेर्स्याउने बाटा, बाँस तेर्सिहालौँ, कर उठाइहालौँ, अधिकार छ। अधिकारका लागि लडेर अधिकार ल्याइयो, अधिकारको प्रयोग गरिन्छ भन्ने बुझाइ भयो। तर त्यो अधिकार उपयुक्त हुनुपर्छ र उपयुक्त ढङ्गले प्रयोग गर्नुपर्छ र तरिकासँगले प्रयोग गर्नुपर्छ भन्ने कुरामा अनुभवको कमी थियो। त्यसलाई अहिले अनुभवले त्यस्ता कुराहरू हटिसकेका छन् र एउटा राम्रो परिस्थिति अब बन्दै गएको छ। यो जनतालाई सेवा सुविधा पुर्याउनका लागि, जनताको सेवा गर्नका लागि, जनताका विभिन्न प्रकारका प्रशासनिक र अन्य कामहरू छिटो होउन् भन्नका लागि यो सङ्घीय प्रणाली हामीले स्थापना गरेका हौँ। म यहाँहरूलाई भन्न चाहन्छु, मैले हिजो चेम्बरको 74औं साधारण सभामा पनि भनेको थिएँ कि सरकार तपाईहरूले दिएका सुझावहरू अनुसार, यस क्षेत्रमा तपाईहरूले दिएका सुझावहरू अनुसार नै कानुन बनाइराखेका छ, काम अगाडि बढाइराखेका छ, नीतिहरू त्यही अनुसार तर्जुमा गरेका छ, व्यवहारिक कदमहरू त्यही अनुसार चालिराखेका छ। र मैले हिजो पनि भनेको थिएँ, तपाईहरूलाई धन्यवाद छ, तपाईहरूले राम्रा सुझावहरू दिएर सरकारलाई नीति निर्माणमा सहयोग पुर्याउनु भएको छ, कानुन निर्माणमा सहयोग पुर्याउनु भएको छ, अध्यादेश जारी गर्ने कुरामा सहयोग पुर्याउनु भएको छ र अध्यादेशहरूलाई तपाईहरूकै सल्लाह अनुसार भएका अध्यादेशहरू हुन् र तिनको सन्दर्भमा तपाईहरूले सकारात्मक टिप्पणी गर्नुभएको छ।
र यी सही छन् र यिनले देशको अर्थतन्त्रलाई अनुकूल वातावरण प्रदान गरेका छन्, गर्नेछन् र अब अर्थतन्त्र अगाडि बढ्न अनुकूलता प्रदान भएको छ भनेर तपाईहरुले भन्नुभएको छ। यसर्थ यो सहकार्यको एक ढङ्गले भन्यो भने नमुनाको हिसाबले हामी गइरहेका छौँ। सरकार र निजी क्षेत्रको सम्बन्ध कस्तो हुनुपर्छ भन्ने कुराको एउटा नमुनाको रूपमा गइरहेका छौँ। एउटा व्यावसायिक संस्थाको वार्षिकोत्सवमा प्रधानमन्त्री लगायत 7 जना मन्त्री कहीँ पनि आउँदैन होला, कहीँ पनि हुँदैन होला। मुस्किलले एकजना मन्त्री, नत्र भने राज्य मन्त्री आयो भने ठुलो कुरा। तर यहाँ त प्रधानमन्त्री पनि आएको छ, गृहमन्त्री पनि आएको छ, परराष्ट्र मन्त्री पनि आएको छ, सबै उद्योग मन्त्री, व्यवसाय मन्त्री पनि आएको छ, श्रम मन्त्री, रोजगार मन्त्री पनि आएको छ, सबै। अथवा यति महत्त्व दिइएको छ, यति सहकार्यलाई प्रोत्साहित गरिएको छ र यसबाट हामी सबै मिलेर हाम्रो देश विकास गर्ने हो। देशको विकास अरू कसैले गरिदिँदैन, कुनै देशको विकास अरू कसैले गरिदिँदैन, आफैले गर्नुपर्छ। हाम्रो देशको विकास पनि हामी आफैले गर्नुपर्छ। हामी आफै भनेको उद्योगको क्षेत्र मात्रै पनि होइन, व्यापारको क्षेत्र मात्रै पनि होइन, कृषिको क्षेत्र मात्रै पनि होइन, पर्यटनको क्षेत्र मात्रै पनि होइन, सेवाको क्षेत्र मात्रै पनि होइन। हामीले विकास गर्ने सबै मिलेर हो। र सरकारको काम देशको सार्वभौम सत्ता सुरक्षा, देशको भौगोलिक आफ्नो सीमा, देशका हितहरूको रक्षा गर्ने, जनतालाई सेवा सुविधा पुर्याउने, जनतालाई सुरक्षा प्रदान गर्ने, जनताका अप्ठ्याराहरूमा सरकार साथमा छ भन्ने कुराको प्रत्याभूति दिने र देश विकासको कामको नेतृत्व गर्ने काम, अगुवाई गर्ने काम सरकारको हो। सरकार किन बनेको? सरकार बनेकै त्यसै प्रयोजनका लागि हो, त्यसै कामका लागि हो। त्यसकारण तपाईहरूको क्षेत्र उद्योग, व्यवसाय, निजी क्षेत्रले निजी लगानीमा निजी हिसाबले गरेको होला, त्यो राष्ट्रको सम्पत्तिमा गणना हुने चिज हो, राष्ट्रका विकासका प्रयासमा गणना हुने चिज हो। तपाईहरूले सिर्जना गरेका रोजगारीहरू राष्ट्रका रोजगारीका गणनामा गणना हुने चिज हो, त्यो आउने चिज हो। तपाईहरूले जुन उत्पादन गर्नुहुन्छ त्यो राष्ट्रिय उत्पादनमा गणना हुने चिज हो। त्यसर्थ यो हामी सबैको साझा हो, प्रकारान्तरले यो राष्ट्रिय उपलब्धि हो। त्यसकारण हाम्रा प्रयास पनि राष्ट्रिय हुनुपर्दछ, उपलब्धि पनि राष्ट्रिय हुन्छन् र त्यसका निम्ति सरकारले संयोजन, सहजीकरण, त्यसको प्रोटेक्सन, त्यसको प्रवर्धन कसरी गर्ने, त्यसलाई कसो गर्दाखेरि अगाडि बढाउन सकिन्छ, ती कामहरू सरकारले गर्ने हो। त्यस कुराको सम्बन्धमा सरकार अत्यन्तै सुदृढ प्रतिबद्धता जनाउँछ, जनाइआएको छ। यो खालि शाब्दिक प्रतिबद्धता होइन, व्यवहारिक रूपमा सरकारले यी कामहरू गरिरहेको छ, जुन कुरा तपाईहरूलाई थाहा छ। मैले भन्ने गरेको छु, कानुन मन्त्रीहरूलाई चाहिएको होइन, सचिवहरूलाई चाहिएको होइन, कानुन चाहिएको कृषि सम्बन्धी कानुन किसानलाई चाहिएको हो, उसलाई अनुकूलता दिने, उसको उत्पादन बढाउने, उसलाई उत्पादनसँग जोड्ने, उसको उत्पादन जीविका, अहिले जीविकामुखी उत्पादन, जीविकामुखी कृषि छ भन्छौँ, जीविकामुखी भइदिए पनि पुग्थ्यो, जीविका त चल्थ्यो, जीविका पनि चलेको छैन कृषिबाट। त्यसकारण जीविकामुखी भने पनि जीविकामुखी हुन सकेका छैन।
उहिलेको उत्पादन ढाँचा, उहिलेको उत्पादन प्रणाली एउटा परिवार उत्पादनको युनिट हुने गर्थ्यो। अब त्यो परिवार उत्पादनको युनिट हुने त्यो परिस्थिति नै समाप्त भयो। अब त सामूहिक र ठुला प्रयासहरूबाट मात्रै अगाडि जान सकिने भयो। अब डिपार्टमेन्टल स्टोरहरू बढी चल्छन्, सटरहरू चल्दैनन्। सटरमा गयो भने कतिवटा सटरमा घुम्ने एउटा चिज लिनका लागि फेरि भने जस्तो छानी छानी लिन पनि नपाइने, त्यहाँ जस्तो छ त्यस्तै मात्रै लिनुपर्ने। डिपार्टमेन्टल स्टोरमा गयो भने छानी छानिकन अनेक प्रकारका चिजहरू लिन पाइने, अनि एक ठाउँमा गएपछि सबै कुरा पाइने, बढी सबै कुराको सिस्टमेटाइज हुने, मान्छे त्यतापट्टि लाग्छ। एउटा परिवार कृषिको उत्पादनको युनिट थियो, इकाइ थियो। अब एउटा परिवार युनिट उत्पादनको इकाइ भएर त्यो परिवारले आफूलाई खान मात्रै पुग्ने पनि हो, अरू उन्नति प्रगतिका बचतका कुरा छोडिदियो, जीविका मात्रै चल्ने गरी पनि उत्पादन गर्न सक्दैन। अब उसले सामूहिकतामा जानै पर्छ, ठुलो खेती ठुलो उत्पादनमा जानै पर्छ, समूहमा जोडिएर सहकारीमा जोडिएर कसरी हुन सक्छ? समय फेरिएको छ, हामी पनि फेरिनुपर्छ। हाम्रा ढाँचा, हाम्रा तरिका, हाम्रा शैलीहरू फेरिनुपर्छ। हामीले हाम्रा कानुन र नीतिहरूदेखि परिवर्तन गरेर ल्याउनुपर्छ, हाम्रा व्यवहारदेखि परिवर्तन गरेर ल्याउनुपर्छ, हाम्रा प्रयासहरूका तरिकाहरू पनि परिवर्तन गर्नुपर्छ। म एफएनसिसिआईलाई धन्यवाद भन्न चाहन्छु। तपाईँहरूले जस्तो नेपाल विकास लिमिटेड, कम्पनी लिमिटेड भनेर जुन एउटा बृहत संस्था स्थापना गर्नुभएको छ, यो संयुक्त प्रयासहरू र कहाँ के भइरहेको छ भन्ने कुराको एक अर्कामा इन्फर्मेसन पनि कुनै सामाजिक सञ्जालमा, कुनै मिडियामा कहीँ नआइराख्दाखेरि पनि आपसमा पनि के भइराखेको छ भन्ने कुराहरूको जानकारी भइरहने र एक अर्काबाट सिकिरहन पाइरहने र कहाँनेरि नयाँ उद्योग कस्तो ठाउँमा कसरी खोल्न सकिन्छ त्यो पनि गर्न सकिने विचारहरू, अनेक प्रकारका विचारहरू एक ठाउँमा आउने र ती विचारहरूलाई मन्थन गरेर त्यसबाट नयाँ नयाँ इनोभेटिभ ढङ्गले नयाँ नयाँ उद्योगहरू, नयाँ नयाँ क्षेत्रका उद्योगहरू, नयाँ नयाँ वस्तु उत्पादन गर्ने उद्योगहरू स्थापना गर्न सकिने र अर्थतन्त्रलाई आत्मनिर्भरतातर्फ, आयातलाई घटाउनेतर्फ, स्वाभाविक रूपमा उत्पादन, ठुलो मात्राको उत्पादन ठुलो मात्रामा वृद्धि भएपछि निर्यात वृद्धितर्फ, त्यसो भएपछि प्रतिस्पर्धी क्षमताको हाम्रो वृद्धि हुनेतर्फ, यी सबै कुरा हुँदै जान्छन्। र हामीले राष्ट्रिय गौरव, राष्ट्रिय स्वाभिमान गर्न पाउने अवस्था बन्छ। कमसेकम एउटा गीत छ, बिहानै उठेर हिमाल हेर्न पाइयोस् भने जस्तै बिहान उठ्ने बित्तिकै नेपालमै बनेको, नेपाली वस्तुले नै बनेको दन्तमञ्जन लगाउन पाइयोस्, दाँत माझ्न पाइयोस्, कमसेकम नेपाली साबुनले हात धुन पाइयोस्, नेपाली साबुनले नुहाएर सफा हुन पाइयोस्, नेपाली स्याम्पो प्रयोग गर्न पाइयोस्। अनि यति चिजहरू पनि गजब छ। हामी पुर्खौँदेखि फलाम जस्तो चिजलाई गालेर, तताएर, घनले ठोकेर, गालेर अनेक गरेर अनेक प्रकारका औजार बनाउन सक्ने, अनि यसो सामानलाई पेलेर तेल, त्यो अर्कोलाई पेलेर पिठेर पिठो जस्ता बनाएर, लिटो बनाएर मन्जन बनाउन नसक्ने। अचम्मको नि, कस्तो बल मात्रै आउँछ है क्या हो हामीलाई। घन पिटी पिटिकन अरू पनि बनाउन, फाली पनि बनाउन सक्ने, करुवा पनि बनाउन सक्ने, के पनि बनाउन सक्ने, भाँडाकुँडा पनि हामीले बनाउन जान्यौँ, बरु भाँडाकुँडा पनि बनाउन सिक्यौँ। तर सजिला सजिला कुराहरू चाहिँ प्रविधितर्फ ध्यान नदिने, प्रविधिको विकास नगर्ने, आफैले विकास गर्नु पर्यो नि प्रविधि। अब हामी प्रविधि ट्रान्सफरको कुरा गर्दैछौँ, अब आफैले प्रविधि विकास गर्दै पनि जाउँ, तर आफैले विकास गर्छु भनेर मात्रै पनि नअड्यौँ। हामीले प्रविधि आयात गर्नै पर्छ, ट्रान्सफर गर्नै पर्छ। किनभने आज ग्लोबलाइज जमाना हो। जति बेला आफै सिर्जना गर्नु पर्थ्यो, प्रविधिको विकास गर्नु पर्थ्यो, त्यति बेला हामीले गर्न चुक्यौँ। अब गर्दै पनि जानुपर्छ, तर मुख्य रूपमा हामीले अब ट्रान्सफरको जमानामा छौँ हामी भन्ने कुरा पनि बुझ्नुपर्छ। त्यसकारण हरेक उत्पादनमा, हरेक सेवामा, हरेक सुविधामा, हरेक चिजका लागि प्रविधिको प्रयोग गरौँ। आज प्रविधिको जमाना हो र आज इन्फर्मेसन टेक्नोलोजी, तर इन्फर्मेसन टेक्नोलोजीले मात्रै पनि पुग्दैन है। इन्फर्मेसन टेक्नोलोजीमा हामी निकै ध्यान दिन खोजिराखेका छौँ। अनि production technology, service technology, manufacturing technology, अरू टेक्नोलोजीहरूको पनि उत्तिकै महत्त्व छ र हामीले त्यस दिशामा पनि ध्यान दिनै पर्छ, अलिक बढी ध्यान दिनुपर्छ। अनि कृषि टेक्नोलोजीमा ध्यान दिनु परेन। सबभन्दा महत्त्वपूर्ण कुरा त मानिसको जीवनका लागि खानेकुरा चाहिन्छ, खानेकुरा कृषिबाट आउँछ। कृषिमा हामी पछाडि पऱ्यौँ भने कुनै दिन हामीले कुनै कारणवश कृषिमा आत्मनिर्भर हुन नसक्ने देशलाई कुनै हिसाबले पनि अलिकति परिस्थिति प्रतिकूल भइदियो र हामीले आयात गर्ने ठाउँमै भइदिएन अथवा त्यहाँबाट केही बिग्रियो, आउन सकेन भने के हुने? हामी त भोकै मर्ने स्थिति हुन्छ। हाम्रो जस्तो प्रकृतिले साथ दिएको देशमा पनि भोकै मर्ने स्थिति हुनु हुँदैन। त्यसकारण शुद्ध, अर्ग्यानिक, पौष्टिक, सन्तुलित आहार हरेकले पाउने कुराको हामीले ग्यारेन्टी गर्नुपर्छ। पहिलो समृद्धि त त्यहाँ छ। त्यसपछि हामीले आधारभूत आवश्यकताहरूको परिपूर्ति गर्न गाह्रो नहुने र त्यसबाट बचत हुने स्थितिमा पुगेपछि अनि विकासतिर हामी अगाडि बढ्यौँ भन्ने कुरा हुन सक्छ। अहिले समाजको सानो हिस्सा मात्रै बचतको स्थितिमा छ, बाँकी ऋणात्मक स्थितिमा, आम्दानीले नपुग्ने, घर नचल्ने स्थितिमा छ। अनि देश समृद्ध कसरी हुन्छ? त्यसकारण नागरिकलाई, हरेक नागरिकलाई बचतको स्थितिमा पुर्यायो भने देश स्वतः समृद्ध हुन्छ। देशलाई स्वतः समृद्ध बनाउनका निम्ति हरेक व्यक्तिलाई खर्च पुर्याएर बचतको स्थितिमा पुर्याउँ। जति धेरै बचत उति धेरै राम्रो, त्यति धेरै समृद्धि, त्यति धेरै सम्पन्नता। मान्छेले त्यस अनुसारले हामीले हरेक कुरा हाई यिल्ड, बढी लाभ दिने यस्ता चिजहरू, खेतीमा पनि बढी लाभ दिने, बढी आम्दानी दिने त्यस्ता खेतीहरूतर्फ सिफ्ट हुनुपर्दछ। अब मैले धेरै कुरा आज नराखौँ। म तपाईँहरूमा शुभकामना भन्न चाहन्छु। तपाईँहरूको उद्योग व्यवसाय फलोस् फुलोस्, तर शुभकामना मात्रै दिएर म बस्दिनँ, किनभने अहिले म सरकारको नेतृत्व गरिरहेको छु प्रधानमन्त्रीको हैसियतमा, र मैले त्यो शुभकामनालाई सार्थक बनाउनका लागि नीति निर्माण, कानुन निर्माण र त्यस अनुसारका तपाईँहरूका अनुकूल व्यवहार, प्रशासनिक क्षेत्रबाट झन्झट रहित व्यवहार, त्यसका लागि वान स्टप वान डोर आदि इत्यादि अनेक पोलिसी हामीले भनेका छौँ। त्यसलाई हामी कडाइका साथ र अर्को डिजिटलाइज गरेर डिजिटल नेपालको अघिल्लै पटक म प्रधानमन्त्री हुँदा डिजिटल नेपाल जो छिटो सर्भिस उपलब्ध गराउन सकिन्छ, अहिले हामीले त्यसै गरेर नागरिक एप लगायतका अरू कुराहरू त्यसै गरेर गरेका छौँ, नेसनल आइडीको कुराहरू त्यसै गरी गरेका छौँ। अब यो नेसनल आइडीबाट हामी थुप्रै कुराहरूलाई समाधान गर्ने, यी कुराहरू छिटो छरितो ढङ्गले सरकारको तर्फबाट उपलब्ध गराउनु पर्ने सेवाहरू ती गराउने प्रयासमा सरकार लागेको यहाँहरूलाई थाहा छ। त्यसकारण हामी हाम्रा प्रयासहरूलाई जोडौँ, हामी हाम्रा जहाँ जहाँ जो जो छौँ हाम्रा हातहरूलाई मिलाउँ, प्रयासहरूलाई जोडौँ र सहयोगात्मक समन्वयात्मक ढङ्गले देशलाई नै आफ्नो क्षेत्रबाट अगाडि बढाउने काममा जुटौँ। सरकारको काम यी कामहरूमा सहजीकरण गर्ने, समन्वय गर्ने, सहजता उपलब्ध गराउने, अनुकूल वातावरण बनाउने त्यो काम हो, त्यो काम सरकारले गर्छ। अब तपाईँहरूलाई धेरै धेरै शुभकामना भन्दै मलाई आमन्त्रण गर्नुभयो, यसका लागि धेरै धेरै धन्यवाद भन्दै नेपाल उद्योग वाणिज्य महासङ्घ फलोस् फुलोस्, नेपालका उद्योग व्यवसायी सङ्घ संस्थाहरू फलुन् फुलुन्, नेपालमा उद्योग व्यवसाय फलोस् फुलोस्, उद्योग वाणिज्य फलोस् फुलोस्। धन्यवाद।
सम्माननीय प्रधानमन्त्रीज्यू, माननीय मन्त्रीज्यूहरू, मुख्य सचिवज्यू, प्रधानमन्त्रीज्यूका सल्लाहकारज्यूहरू, नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष तथा पदाधिकारीज्यूहरू, उद्योगी व्यवसायी मित्रहरू, कार्यक्रममा सहभागी विशिष्टजनहरू, विभिन्न नियोगबाट पाल्नुभएको डिप्लोमेट कोरका साथीहरू, यस गरिमामय कार्यक्रममा उपस्थित हुन पाउँदा मलाई अत्यन्तै खुसी लागेको छ। मलाई आमन्त्रण गर्नुभएर महासङ्घको का अध्यक्ष श्री चन्द्र ढकालज्यूले ज्यूसहित उहाँका समग्र टिमलाई धन्यवाद दिन चाहन्छु। साथै महासङ्घको यस वार्षिक साधारण सभाको सफलताको शुभकामना दिन चाहन्छु र यो 59 इयर्स भइसकेको रहेछ र यहाँ उपस्थित कति मन्त्रीज्यूभन्दा ओल्डर संस्था भनेर हामी त्यहाँ एकछिन ठट्टा पनि गऱ्यौँ, तर यो संस्थाले देशको अर्थतन्त्रलाई अगाडि बढ्न धेरै सहयोग पुर्याएको अवश्य छ र यसको बारेमा अघि महासङ्घका अध्यक्षज्यूले पनि केही कुराहरू हामीलाई प्रस्ताउनु पनि भएको छ। हामी सबैलाई थाहा छ, हामी सबै नेपाली मुलुकको आर्थिक विकास र प्रगतिका आकांक्षी छौँ। हाम्रा यी आकांक्षाहरू निजी क्षेत्रको सक्रियता र सहभागिताबाट मात्र हासिल गर्न सकिन्छ भन्ने विषयमा म स्पष्ट छु। अधिकतम विकास विकसित राष्ट्रबाट स्तरोन्नति हुने क्रममा हामीले दिगो विकासका लक्ष्यहरूलाई हासिल गर्नु छ भने द्रुत आर्थिक वृद्धि एवं विकास र प्रगति हाम्रो आकांक्षाहरू पनि पूर्ण गर्नु छ। हाम्रो अर्थतन्त्र low interest rate, low borrowing र लो गभर्मेन्ट क्यापिटल एक्सपेन्डिचरको ट्रिपल ट्र्यापमा परेको कुरा व्यवसायी साथीहरूले भनिरहनु भएको छ। अर्थतन्त्रका सम्बद्ध तथ्याङ्कहरूले पनि त्यो देखाएको छन्। सरकारको तर्फबाट हामीले 2060 को दशक र 2070 को सुरुवातको जस्तो राजस्व सङ्कलनको हाई ग्रोथ रेटको इरा अन्त भएको महसुस गरेका छौँ र त्यसका विविध कारणहरू के थिए, के छन् भनेर अघि ढकालजीले पनि प्रस्तुत गर्नुभयो। सरकारका अहिले भइरहेको east west highway widening, Kathmandu Nijgadh fast track construction तथा अन्य महत्त्वपूर्ण हाइवेहरूको सुधारहरू गर्न हामी कटिबद्ध छौँ, तर सरकारी स्रोत परिचालनमा परेको अप्ठ्याराहरू नयाँ होइनन् र यसका एउटा मूल कारण जुन चाहिँ अघि न सायद अब उहाँ पोलिटिकल मान्छे नभएर मैले कमेन्ट गर्नुहुन्न भनेर उहाँले राख्नु भएन, तर पोलिटिकल इन्स्टेबिलिटी पनि एउटा ठुलो फ्याक्टर हो यो सबै आर्थिक प्रगतिमा अलिकति रुकावट ल्याउने र यो कुरालाई पनि हामीले आत्मसात गरेरै अहिलेको सरकार बनेको कुरा मभन्दा अझ हाम्रो आज मुख्य अतिथिज्यूले यो कुरालाई अझै प्रस्ताउनुहुन्छ होला र यसको जति पनि प्रगतिहरू अहिले हामीले गरेका छौँ, अघि दुई तिनवटा अहिलेको सरकारले चालेको अगाडि चालेको कुराहरू बारेमा यो के अरे हाम्रो ढकालजीले पनि बताउनु भयो। यो पहिलादेखिको तपाईँहरूको माग थियो प्राइभेट सेक्टरको, तर पहिला सायद हुन सकेन होला किन गभर्मेन्टको इन्स्टेबिलिटीले गर्दा, तर अहिले हामीले एउटा स्टेबल रूपमा गभर्मेन्ट चलाउँदा चाहिँ यो इकोनोमिक पोलिसीहरूलाई, इकोनोमिक प्रोग्रेसलाई कसरी अगाडि बढाउने भनेर एकदम सिरियसनेसका साथ यो गभर्मेन्ट प्रस्तुत भएको छ। र यो सिरियसनेस चाहिँ तपाईँहरूले आज यहाँ उपस्थित मञ्चबाट पनि देख्नुभयो होला। प्रधानमन्त्रीज्यू स्वयं र कतिजना हामी क्याबिनेटका मेम्बर्सहरू सबै आज यहाँ उपस्थित छौँ र यो चाहिँ हाम्रो एउटा सिम्बोलिक उपस्थिति मात्रै होइन, हामी चाहिँ एकदमै सिरियस छौँ about prosperity of the country भन्ने कुरा पनि यहाँहरूले चाहिँ आत्मविश्वासका साथ मानिदिनु हुन्छ भन्ने मलाई लागेको छ। र यो सँगसँगै म यो पनि भन्न चाहन्छु, किन एउटा यो ठुलो अडियन्स हो, के इन्स्टेबिलिटी गर्ने टाइम अहिले हो त? म धेरै इकोनोमिक्स पनि जान्दिनँ, धेरै पोलिटिक्स पनि जान्दिनँ, बट एज अ वुमन मलाई के लाग्छ भने unless there is stability we cannot go ahead. र पोलिटिकल इन्स्टेबिलिटी र एस्टाब्लिस एउटा सिस्टम, पोलिटिकल सिस्टम, त्यो पनि हार्ड अर्न राइट्सलाई डिस्टर्ब गर्ने टाइम अहिले हो कि होइन? यो मञ्चमा बस्नुभएका, अडियन्समा बस्नुभएका र सम्पूर्ण देशवासी जसले चाहिँ आज एफएनसिसिआईको एउटा के चाहिँ कुराहरू उठिरहेछ भनेर हेर्ने जनसमुदाय, थिङ्किङ पर्सन अफ नेपाललाई म यो सोध्न चाहन्छु, is this the time for political instability of Nepal? अहिले हामीले इन्स्टेबिलाइज गर्यो भने कहाँ जान्छ यो गभर्मेन्ट, कहाँ जान्छ हाम्रो अर्थतन्त्र? सो यो कुराहरूलाई पनि हामीले आत्मसात गर्नु एकदमै जरुरी छ। र वैदेशिक अनुदान र ऋणहरू चाहिँ पहिलाभन्दा कम हुन्छ भन्ने कुरा हामीले सबैलाई थाहा छ। यहाँ जति पनि तपाईँहरू बस्नुभएको छ, I don't think you need to look at any papers to think हाम्रो चाहिँ वैदेशिक सहायताको स्थिति पहिलाभन्दा कम छ र यो चाहिँ नराम्रो कुरा होइन। मैले आँकडाहरू हेर्दाखेरि 2046 सालमा 20 अर्बको हाम्रो बजेट हुँदा चाहिँ 50% वैदेशिक ऋण थियो भने 2081 सालमा खालि अनुदानको हिस्सा हाम्रो 18.6 खरबको बजेटमा 14.4% मात्रै थियो। र यसको चाहिँ दुईटा अर्थ छ। एउटा चाहिँ हामीले आफ्नै राजस्व सङ्कलन पनि बढाएर गयौँ, हाम्रो ट्याक्स बेस पनि बढेर गएको छ। र अर्को चाहिँ यो पनि हो कि अन्तर्राष्ट्रिय रूपमा जुन किसिमको अनुदानहरू आइरहन्थ्यो त्यो अहिले सङ्कुचित भएर गएको छ र अझै पनि because of Jio politics यो अझै घट्ने भन्ने चाहिँ हाम्रो सम्भावनाहरू प्रचुर बढेर गएको छ। र यो सबैलाई हेरेर पनि म यहाँ नेपाल सरकारका पोलिसी मेकर्स हुनुहुन्छ, मुख्य सचिव लगायत धेरै सचिवजीहरू हुनुहुन्छ, म उहाँहरूलाई पनि अपिल गर्न चाहन्छु कि हामीले चाहिँ बिजनेस गर्ने इन्भाइरोमेन्ट, जुन अघि हामीले भन्यौँ धेरै लजहरू हामीले सुधार गऱ्यौँ र हामीले चाहिँ गुड गभर्नेन्सको लागि यो गभर्मेन्टले एकदमै भर के अरे भन्छ अब यो बेस्ट इन्ट्रेस्ट र बेस्ट एफर्ट लागेर हामीले रुल्सहरू चेन्ज गऱ्यौँ र संसदमा पनि यो कुरा पास भएको छ। खालि यो government in political parties in पावरले मात्रै यसको श्रेय लिने होइन, सम्पूर्ण political system parties in the पार्लियामेन्टले पनि यसलाई सपोर्ट गरेर पास गरिदिनु भएको छ। र हामी सबैलाई यो थाहा छ कि एकदम राम्रो एउटा गुड गभर्नेन्सको एउटा स्थिति र प्राइभेट सेक्टरले काम गर्न सक्ने वातावरण नभए पनि हाम्रो कन्ट्री प्रोग्रेस गर्दैन भन्ने हामी सबैलाई थाहा छ। र त्यही भएर म ब्युरोक्रेसीलाई पनि म यही मञ्चबाट अपिल गर्न चाहन्छु, उहाँहरूको पनि एउटा अर्कै किसिमको, किन म अहिले मन्त्री भएको एक्सपिरियन्स कस्तो छ भने the bureaucracy is always more conservative than the political people. त्यो हाम्रो ओरिएन्टेसन पनि होला। हामी पोलिटिसियन्सहरूलाई चाहिँ अब हाम्रो त 4 वर्षको हुन्छ हेर्नुहोस्, त्यही पनि अनि फेरि मन्त्री पद पनि अब कतिको हुने हो थाहा छैन, अब होपफुली 2 इयर्स। हामीलाई चाहिँ तातै खाउँ जल्दी जल्दी मरौँ भन्ने जस्तो हुँदो रहेछ। अहिले नै यो गर्न पाए हुन्थ्यो, let's implement this, let's do this भन्ने ब्युरोक्रेसीको चाहिँ यो गरिहाल्यो भने फेरि के बिग्रिन्छ कि, उहाँहरूको orientation is to be more conservative. तर maybe it's time now to be less conservative. र अहिले अघि न चन्द्रजीले पनि भन्नुभयो about AI, now is the time हामीले चाहिँ यसको इम्प्याक्ट के हुन्छ भनेर राम्रोसँग एनालिसिस गर्न सक्यौँ भने र एआईको प्रोग्राम्सहरूमा हाल्न सक्यौँ भने maybe they can tell us in advance. किन हाम्रो चाहिँ conservatism is not related to not being cooperative, but it's related to being careful. यो गर्दा फेरि भत्तै केही बिग्रिने हो कि, भोलि फेरि अख्तियारमै उभिने हो कि भन्ने चाहिँ ब्युरोक्रेसीको माइन्डसेट हुँदो रहेछ। र I would like to appeal that यो माइन्डसेटलाई चाहिँ हामीले अलिकति रिस्क मोडेरै राम्रो कुराको लागि चाहिँ हामी निर्धक्कका साथ अगाडि बढौँ। र अहिले परराष्ट्र मन्त्रालयबाट पनि हामीले इकोनोमिक डिप्लोमेसीमा एकदमै जोड दिएर अगाडि बढ्नलाई हामीले जुन एउटा डिभिजनै थियो पिपिडी भन्ने, यो डिभिजनको चाहिँ 6 जना मान्छे र 6 टपिक्स थियो काम गर्नलाई। नाउ हामीले चाहिँ यसलाई एउटा भिन्दै डिभिजन बनाएर what are the key points of economic diplomacy भनेर हामीले एक्सप्लोर गरिरहेका छौँ। र यसमा अभियसली अब हाइड्रो पावर, हाम्रो टुरिज्म ओभियस सेक्टर्स छ, बट इभन हाम्रो agriculture, manufacturing, all these are new sectors and sectors where Nepal can do very well. र यसमा पनि अस्ति दुईटा भिजिटमा म सम्मान्य प्रधानमन्त्रीज्यूसँग उहाँको एन्टुराजमा जान पाउँदाखेरि नेपालमा चाहिँ पर्याप्त इन्ट्रेस्ट छ। अस्ति थाइल्यान्डमा पनि, त्योभन्दा अगाडि चाइनामा पनि त्यहाँको private sector are very interested in investing in Nepal. र म जुन देशमा जान्छु त्यहाँको प्राइभेट सेक्टरको मान्छेहरूले पनि नेपालमा एकदमै इन्ट्रेस्ट जगाएको छ। र हामीले त्यो फ्रेमवर्क बनाउन चाहिँ we are trying our best. र यहाँहरूको सुझाव र अहिले जुन हाई लेभल कमिटी सम्माननीय उप प्रधानमन्त्री र अर्थमन्त्रीज्यूले बनाउनु भएको छ, त्यसको पनि सुझावहरू लिएर हामी अभियसली अगाडि बढ्छौँ। र अहिले हामीले गर्न सक्ने कुराहरू जुन चाहिँ आज बिहान मैले सिएनएन हेर्दा पनि, किन अस्ति बिमस्टेकमा पनि हाम्रो छलफल के भएको थियो भने हामी एउटा कन्टिग्युस क्षेत्र हो, Asia and South Asia, South East Asia र बे अफ बेङ्गलको जुन वरिपरिको कन्ट्रिज छ, हामीलाई चाहिँ road transportation, sea transportation, everything is easy, तर हाम्रो चाहिँ trade is only 5, less than 5, around 5%. So यसलाई कसरी बढाउने भन्ने चाहिँ एउटा ठुलो च्यालेन्ज रहेछ। र यस्तै च्यालेन्ज चाहिँ अफ्रिकन मुलुकहरूको पनि रहेछ, आफ्नै बिचको ट्रेडै छैन उहाँहरूको। So maybe these are new areas where the government and the private sector can jointly explore. किन हाम्रो युनिक क्लाइमेट, हाम्रो वाटर, यसले हामीलाई धेरै कुराहरू प्रदान गरेको छ, specially in the agriculture sector हामीले एक्सप्लोर गरेका छैनौँ। र alternatives to the business as usual, अब हाम्रो पेपरको पनि अब अहिले हामीले ट्रिजहरूको पेपर बनाउन हुन्न भन्ने हामीमा सचेतना छ भने हाम्रो लोक्तालाई बिगर भल्युममा या हेम्पलाई बिगर भल्युममा हामीले उत्पादन गर्न सक्छौँ त। So all these issues are before us. हाम्रो चाहिँ अपर्च्युनिटिज पनि छ, हाम्रो च्यालेन्जेस पनि छ, तर म यहाँहरूलाई के अस्योर गर्न चाहन्छु भने as a member of this cabinet that we are very serious about happy Nepali, prosperous Nepal. र यो एउटा कमिटमेन्ट प्रधानमन्त्रीज्यूको एउटा एकदमै वाइड रिडिङ एन्ड अन्डरस्ट्यान्डिङ छ about the importance of the private sector. र हामी जति
ज्यूहरू, माननीयज्यूहरू, श्रीमान मुख्य सचिवज्यू, श्रीमान सचिवज्यूहरू तथा नेपाल सरकारका उच्च पदस्थ अधिकारीज्यूहरू, Excellency Ambassadors from the different country, representative from development mission and development partners, महासङ्घका पूर्व अध्यक्षज्यूहरू, निजी क्षेत्रका विभिन्न सङ्घ संस्थाका अध्यक्षज्यू तथा पदाधिकारी तथा प्रतिनिधिज्यूहरू, महासङ्घ पदाधिकारी एवं कार्यकारिणी समिति सदस्य साथीहरू, जिल्ला नगर उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यू, वस्तुगत सङ्घका अध्यक्षज्यू, द्विराष्ट्रिय सङ्घका चाहिँ अध्यक्षज्यू तथा सदस्यज्यूहरू, विभिन्न व्यावसायिक सङ्गठनबाट चाहिँ पाल्नुहुने विशिष्ट व्यक्तित्वहरू, सञ्चारकर्मी साथीहरू, महिला तथा सज्जनवृन्द, नेपाल उद्योग वाणिज्य महासङ्घको 59औं वार्षिक साधारण सभा एवं उद्योग वाणिज्य दिवस 2081 को यस उद्घाटन कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। आज महासङ्घको विद्यमान कार्यकारिणी समितिको 2 वर्ष चाहिँ पुरा हुँदैछ। यी 2 वर्ष विविध चुनौतीलाई अवसरमा बदल्न हामीले प्रयत्न गर्यौं र नयाँ अवसरहरूको खोजी गर्यौं, निराश चिर्ने चाहिँ प्रयास गर्यौं। धेरैमा हामी सफल पनि भयौं र सुधारको प्रयास अझै जारी नै रहेको चाहिँ छ। म यहाँहरूलाई स्मरण गराउन चाहन्छु कि आजभन्दा 2 वर्ष अघि महासङ्घको 57औं वार्षिक साधारण सभाको उद्घाटन कार्यक्रममा नेपाल श्रीलङ्का जस्तै अधिक आर्थिक सङ्कटमा पर्न सक्ने बारे निकै चर्चा चाहिँ गरिएको चाहिँ थियो र त्यस कार्यक्रममा बोल्ने अधिकांश वक्ताहरूले नेपाल सरकारले समयमा कुनै निर्णय नगरे नेपालमा पनि श्रीलङ्का जस्तै विदेशी विनिमयको समस्या सिर्जना हुने सुझाव सरकारलाई दिइरहेको समयमा मैले आफ्नो मन्तव्य, म त्यति बेला वरिष्ठ उपाध्यक्षको हिसाबले मेरो कन्क्लुडिङ रिमार्क चाहिँ दिने मेरो जिम्मेवारी चाहिँ थियो र त्यति बेला मैले भनेको थिएँ त्यो सबै वक्ताहरूले भनेको भन्दा फरक हिसाबले नेपाल श्रीलङ्का चाहिँ हुन चाहिँ सक्दैन, श्रीलङ्का र नेपालको चाहिँ सिचुएसन फरक छ भनेर मैले भनेको चाहिँ थिएँ। र त्यसका केही आधारहरू त्यहाँ थिए, जस्तो कि नेपालले सहुलियतपूर्ण कर्जा लिन्छ, कुल गृहस्थ उत्पादन र कर्जाको अनुपात 40% भन्दा चाहिँ कम चाहिँ थियो, विदेशी विनिमय सञ्चित 6 महिनाभन्दा बढी समयको वस्तु र सेवा आयात धान्न पर्याप्त चाहिँ थियो। तर हामी बढी नै सतर्क चाहिँ भयौँ र चाहिने भन्दा बढी सतर्कता लियौँ, धेरै कुरा नियन्त्रण गर्न चाहिँ खोज्यौँ र जसको फलस्वरूप राजस्व पनि गुमायौँ। औपचारिक च्यानलबाट हुने गरेको व्यापार अनौपचारिक चाहिँ हुन गयो, अनौपचारिक आयात संस्थागत भयो, गाडी र मोटरसाइकल बाहेक सबै सामग्रीहरू अनौपचारिक रूपमा चाहिँ वास्तवमा चाहिँ भित्रिए। त्यति बेला बजारको माग नियन्त्रण गर्न अपनाइएका ती नीतिगत निर्णयहरूले बजारलाई अझैसम्म चलायमान हुन दिएको चाहिँ छैन। लगातारको प्रयत्नपछि पछिल्लो त्रैमासमा 5% आर्थिक वृद्धि भएको राष्ट्रिय तथ्याङ्क कार्यालयको प्रतिवेदनमा आएको छ। यो निकै नै सकारात्मक छ, तर हामी उद्यमी व्यवसायीको मनोबल अहिले पनि बढ्न नसकेको हामीले देशभरका करिब 240 संस्थाहरूसँग गरेको सर्वेक्षणमा चाहिँ देखाएको छ। यो प्रतिवेदन हामी छिट्टै सार्वजनिक पनि गर्नेछौँ। व्यक्तिगत रूपमा भन्ने हो भने सम्माननीय प्रधानमन्त्रीज्यू, म चाहिँ प्रतिकूल समयमा अनुकूलता खोज्ने उद्यमीको रूपमा वास्तवमा चाहिँ म एउटा चाहिँ उद्यमी चाहिँ हुँ। म निराश होइन, आशा छर्न चाहिँ चाहन्छु। अवस्था सुधारोन्मुख छ, तर हाम्रा युवाहरूको चाहना पुरा गर्न अहिलेको सुधार पर्याप्त चाहिँ छैन। जबसम्म हामी देशभित्रै मर्यादित र उच्च ज्याला सहितको रोजगारीमा अवसरहरू सिर्जना गर्न सक्दैनौँ, निराशलाई आशामा बदल्न चाहिँ सकिँदैन। अहिले व्याप्त निराश चाहिँ त्यसैको परिणाम चाहिँ हो। हामीलाई थाहा छ रोजगारी प्रदान गर्न सरकारको सीमितता चाहिँ छ र अहिले करिब 5 लाख जनशक्ति सरकारले रोजगारी दिएको चाहिँ छ। निजी क्षेत्रले करिब 86%लाई रोजगारी दिएको छ, तर हरेक वर्ष श्रम बजारमा प्रवेश गर्ने करिब 5 लाख युवाहरूलाई रोजगारी दिन सक्ने क्षमता नेपालको निजी क्षेत्रमा पनि चाहिँ छैन। र त्यसकारण युवाहरू जुन अर्थतन्त्रले रोजगारी दिन सक्छ त्यही अर्थतन्त्रमा काम खोज्न जाने गरेको कुरा वास्तवमा चाहिँ यथार्थ चाहिँ छ। नेपालीलाई काम दिने यी अर्थतन्त्रहरू र नेपालको अवस्था केही समय पहिले उस्तै चाहिँ थियो। सन् 2060 ताका नेपालको प्रति व्यक्ति आय $50 र दक्षिण कोरियाको करिब $100 चाहिँ थियो। अहिले कोरियाको प्रति व्यक्ति आय $40,000 को हाराहारीमा छ भने नेपालको $1,400। यस अवधिमा कोरियाको आम्दानी 400 गुणा बढेको देखिन्छ भने नेपालको पनि 28 गुणा चाहिँ बढ्यो। तर 40,000को क्रय क्षमता र 1400को क्रय क्षमता तुलना हुँदैन र हामी कहाँ प्रगति भयो तर जति हुनुपर्ने थियो त्यो हुन चाहिँ सकेन। भूमण्डलीकरणको यो सर्वसाधारणको आवश्यकता र चाहना मात्रै बढेन, स्तरीय जीवनयापन र क्षमता अनुसारको काम पाउन सारा संसार खुला चाहिँ भयो। ठुला अर्थतन्त्रमा हामीले काम पाउने त भयौँ, तर आफ्नो अर्थतन्त्र ठुलो बनाउन चाहिँ सकेनौँ। बङ्गलादेशको प्रति व्यक्ति आय नेपालको भन्दा दोब्बर छ। कुल निर्यात करिब 40 अरब डलर भन्दा माथि छ। बङ्गलादेशसँगै अति कम विकसित मुलुकहरूबाट स्तर उन्नति हुन लाग्यो, नेपालको आम्दानी नै पुगेको चाहिँ छैन। अन्य दुई सूचाङ्कहरूका आधारमा हामी अगाडि बढेका हौँ। फेरि पछाडि नफर्कने हो भने निजी क्षेत्रलाई निर्बाध रूपमा काम गर्न दिनुपर्छ र पाउनुपर्छ। अब म बुँदागत रूपमा यहाँहरूलाई हामीले के गर्न सक्छौँ, त्यो कसरी सम्भव छ र सरकार लगायतका सरोकारवालाहरूको कस्तो सहयोग चाहिन्छ भन्ने विषयमा कुरा गर्न चाहिँ चाहन्छु। सम्माननीय प्रधानमन्त्रीज्यू, र वर्तमान सरकारको मुख्य एजेन्डा नै समृद्ध नेपाल सुखी नेपाली हो। मुलुकमा समृद्ध आउनु भनेको सबैले अवसर पाउनु हो र त्यसका लागि पैसा बुद्धि, विवेक र सिपको लगानी गर्नु पर्यो। त्योभन्दा पनि पहिले पैसाको लगानी हुन आवश्यक छ, जसले पछि उत्पादन गर्दा श्रम र सिपको माग गर्नेछ। पैसा लगानी गर्ने मुख्य दुई निकाय हुन्छन्, एउटा सरकार र दोस्रो निजी क्षेत्र। सरकारले लगानीका लागि पैसा मुख्यतया राजस्वबाट नै ल्याउने हो। राजस्व उद्यमी, व्यवसायी र सर्वसाधारणबाट नै उठ्छ। सर्वसाधारणको आम्दानीको मुख्य स्रोत पनि निजी क्षेत्र हो भने, किनभने अधिकांश रोजगारी निजी क्षेत्रले नै सिर्जना चाहिँ गरेको चाहिँ हुन्छ। अन्तर्राष्ट्रिय वित्त निगम र महासंघले गत वर्ष गरेको अध्ययनले पनि अर्थतन्त्रमा निजी क्षेत्रको योगदान 81% योगदान रहेको देखाएको चाहिँ छ। त्यसैले सरकारको समृद्धिको लक्ष्य पूरा गर्न निजी क्षेत्र निर्बाध रूपमा काम गर्न पाउने विषय पहिलो प्राथमिकता हुनुपर्दछ। सर्वसाधारणको सुखको एउटा आधार पर्याप्त रोजगारी र त्यसबाट हुने आम्दानी हो, जसले आफ्नो सँगै परिवारको आधारभूत आवश्यकता एवं शिक्षा र स्वास्थ्यको चिन्ता लिनु पर्दैन। सर्वप्रथम म सरकारी निकाय, नागरिक समाज, मिडिया लगायत सबै सरोकारवालाहरूलाई निजी क्षेत्रको यो महत्त्वलाई बुझिदिनको लागि म आग्रह गर्दछु। जुन मुलुकले यो बुझ्यो त्यसको प्रगति तीव्र भएको छ। उदाहरणको लागि Bangladesh, Rwanda, Cambodia, Vietnam, Laos जो हामी जस्तै थिए र अहिले प्रगति पथमा हामीलाई उछिन्दैछन्। यो सम्भव छ। निजी क्षेत्र अगाडि बढेपछि भारतमा पनि प्रति वर्ष 1.4% दरले गरिबी घटिरहेको छ। 20 वर्षमा करिब 50 करोड सर्वसाधारण गरिबीको रेखाबाट माथि उठेका छन्। हामी जस्तै मुलुक बङ्गलादेशको निर्यात सन् 2010 यता 18 अरबबाट 40 अरब डलर पुगेको छ। 30 वर्ष अघि 100 दिनको अवधिमा आन्तरिक द्वन्द्वका कारण 8 लाख मानिस जीवन गुमाएको रुवान्डामा 20 वर्ष यताको आर्थिक वृद्धि दर 7.2% रहेको चाहिँ छ। हामीसँगै एकै दिन विश्व व्यापार सङ्गठनको सदस्य भएको कम्बोडियामा पनि प्रत्यक्ष वैदेशिक लगानी नेपालमा भन्दा 10 गुणा बढी भित्रिने गरेको चाहिँ छ। यदि यी देशहरूले सक्छन् भने हामी किन सक्दैनौँ? अरू अगाडि बढ्न सक्छन् भने हामी कहाँ अल्मलिएका छौँ? यी विषयहरू पहिल्याउनु चाहिँ पर्दछ। सम्माननीय प्रधानमन्त्रीज्यू, माननीय मन्त्रीज्यूहरू, श्रीमान मुख्य सचिवज्यू, सचिवज्यूहरू, यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूका बीचमा म भन्न चाहन्छु, हामी सक्छौँ, हामी सक्छौँ। लगानीका लागि पहिला म विदेशी लगानीको कुरा गर्दछु। अहिले कुल गृहस्थ उत्पादनको 0.2% मात्रै विदेशी लगानी चाहिँ आउँछ। त्यो भनेको वर्षको करिब 8 अरब रुपियाँको चाहिँ हो। यसलाई सजिलै 5 गुणा बनाउन सकिन्छ। सन् 2030 सम्ममा वार्षिक 1 अरब डलर ल्याउने चाहिँ लक्ष्य राखौँ, किनभने नेपालसँगै विश्व व्यापार सङ्गठनको सदस्य भएको कम्बोडियाको उदाहरण मैले माथि दिइसकेको चाहिँ छु। हामीले पछिल्लो 2 वर्षमा भारत, चीन, युएई गरी 4वटा सम्मेलन आयोजना गऱ्यौँ र केही समय पहिला हामीले ब्याङ्ककमा बिमस्टेकको चाहिँ भन्नाले प्रोग्राममा पनि हामीले त्यहाँको चाहिँ व्यावसायिक सङ्गठनसँग चाहिँ एमओयु गऱ्यौँ र इन्ट्रेक्सन पनि चाहिँ गऱ्यौँ र हरेक कार्यक्रममा वास्तवमा चाहिँ त्यहाँ भन्नाले करिब 150 भन्दा बढी उद्यमीहरूको चाहिँ सहभागिता चाहिँ थियो र उहाँहरूले नेपालमा चाहिँ लगानी गर्नको लागि उहाँहरू चाहिँ एउटा उत्साहित भएर चाहिँ चाहना देखाइरहनु भएको चाहिँ थियो। विश्वव्यापी रूपमा नयाँ आर्थिक परिवेशले पनि नेपाललाई लाभ दिने सङ्केत गरेको छ। सम्माननीय प्रधानमन्त्रीज्यू, वास्तवमा यो अहिले अमेरिकाको जुन एउटा
जुन टेरिफले जुन एउटा चाहिँ जुन टेरिफको रेट चाहिँ नयाँ आएको छ, वास्तवमा तुलना
गर्दाखेरि नेपाललाई धेरै नै वास्तवमा चाहिँ एउटा चाहिँ फाइदा लिन सक्ने अवस्था देखिएको छ। सम्माननीय प्रधानमन्त्रीज्यू, हामी कहाँ भएको रुगडा उद्योगहरू लगायत जुन अहिले चाहिँ हाम्रो एक्सपोर्टको आइटम जुन एउटा ट्याक्सको हिसाबले बेनिफिट गर्न सक्छ, वास्तवमा यसलाई अलिकति प्रायोरिटी चाहिँ दिनुपर्छ भन्ने कुरा चाहिँ म राख्न चाहिँ चाहन्छु। यसले नेपालमा लगानी
बढ्न सक्ने सम्भावनालाई झन बलियो बनाएको छ र यसबाट पनि हामीले लाभ लिन सक्नुपर्छ। यसबारे हामी अध्ययन
गरिरहेको चाहिँ छौँ।
देशभित्र लगानीकर्ताको मनोबल बढाउन बहस पैरवीसँगै
महासङ्घको पहलमा एफएनसीसीआई, सीएनआई, च्याम्बर, जिल्ला उद्योग वाणिज्य सङ्घ, वस्तुगत सङ्घ अन्तर्गतका व्यवसायीहरू,
गैर आवासीय नेपालीहरू र अन्य संस्थागत तथा व्यक्तिगत सबै उद्यमी व्यवसायीहरू र लगानीकर्ताहरूलाई चाहिँ समेट्दै आन्तरिक पुँजी
परिचालनका लागि Nepal development public limited company स्थापना चाहिँ गरिएको चाहिँ छ। यसले मुलुकका 77वटै जिल्ला र मुलुक बाहिर छरिएर रहेका सानो पुँजीलाई एकत्रित गरी नेपालका ठुला आयोजनाहरूमा चाहिँ लगानी गर्नको लागि यसले चाहिँ इन्करेज गर्नेछ भन्ने कुरा म राख्न चाहिँ चाहन्छु। कम्पनी अलरेडी सञ्चालनमा आइसकेको पनि म जानकारी सम्माननीय प्रधानमन्त्रीज्यूलाई गराउन चाहिँ चाहन्छु। अहिले अवस्था असहज छ तर सुधार असम्भव छैन। हामी सक्छौँ। हामीले ठुलो आन्तरिक सहज समाधान गर्यौँ। हामी ठुलो भूकम्पले तहस नहस बनाएको संरचनाबाट जुर्मुराएर उठ्यौँ। सहमतिमै संविधान जारी गरी स्थायित्वको बाटो समायौँ। कोभिड जस्तो महामारीबाट तङ्ग्रियौँ र हालको समस्या पनि हामी समाधान सजिलै चाहिँ गर्न सकिन्छ। हामी दर्बिला छौँ, हामी विवेकी छौँ, हामी उद्यमी छौँ। मात्र हामीले अर्थतन्त्रलाई सबैभन्दा माथि राख्नुपर्छ। यसलाई कुनै पनि वादले बितल्नु हुँदैन र व्यवसायीलाई निर्वाध काम गर्न चाहिँ दिनुपर्छ। म फेरि पनि भन्छु, हामी सक्छौँ। हामीले नसके कसले सक्छ, हामीले नगरे चाहिँ कसले गर्छ, म यो राख्न चाहिँ चाहन्छु। राजनीतिक स्थायित्व र त्यसको सन्देशका कारण 2073 देखि 75 सम्म 3 वर्ष औसत 7.5% भन्दा बढी आर्थिक वृद्धि भएको चाहिँ थियो। हामी चाहन्छौँ कमसेकम आर्थिक विषयमा सबै दलहरूको साझा धारणा चाहिँ बनाउनुपर्छ भन्ने हामी राख्न चाहिँ चाहन्छौँ। अर्थतन्त्र विकास र समृद्धिमा राजनीतिक दलहरूको साझा धारणा बनाउन चाहिँ सकिन्छ। निजी क्षेत्रको उद्यम, व्यवसाय र सर्वसाधारणको जीविकामा प्रतिकूल असर पर्ने काम राजनीतिक नेतृत्वबाट, राजनीतिक दलहरूबाट हुनु हुँदैन भन्ने कुरा निजी क्षेत्रको तर्फबाट हामी स्ट्रङली राख्न चाहिँ चाहन्छौँ। निजी क्षेत्र वार्षिक 16 खरब रुपियाँको पुँजी निर्माण गर्न सक्ने क्षमता चाहिँ राख्छ। सरकारले 4 खरब मात्रै गरे पुग्छ। दोहोरो अङ्कको वृद्धि सम्भव छ। वर्षमा लखौँ जनशक्तिलाई मर्यादित रोजगारी चाहिँ दिन सकिन्छ। यसको पहिलो चाहिँ शर्त हो स्थायित्व। हामीले आर्थिक सुधारका लागि गठन भएको उच्चस्तरीय सुधार सुझाव आयोगमा पनि यो विषय छलफल गरेका छौँ र सुधार यो उच्चस्तरीय छैनन्। समाज बिस्तारै बदलिँदैछ। सरल र सिधा जीवनयापन अब कठिन हुँदैछ। चाहिँ छौँ। हामी चाहिरहेका छौँ कि नागरिक एपबाट व्यवसाय दर्तादेखि सम्पूर्ण काम गर्न चाहिँ सकियोस्। त्यसतर्फ सरकारले पहल गरोस्। यसमा निजी क्षेत्र र दात्री निकायको पनि सहयोग जुटाउन चाहिँ सकिन्छ। सुशासन अभिवृद्धिका लागि दोस्रो काम सदाचारलाई बढावा दिनु हो। कानुनी आधार पनि सुशासन प्रवर्धन हुने गरी निर्माण गरिनुपर्छ। भूत प्रभावी कानुनले अब अविश्वास बढाएको उदाहरण हामीसँग छ। चालु आर्थिक वर्षको नीति तथा कार्यक्रम एवं बजेटलाई सुधारको प्रस्थान बिन्दुका रूपमा ल्याउन आवश्यक छ। हामी धेरै गर्न सक्छौँ। सम्माननीय प्रधानमन्त्रीज्यू, यहाँ उपस्थित महानुभावहरू, यहाँहरूलाई विदितै छ कि निजी क्षेत्र चलायमान हुन नसक्दा अहिले सबैतिर प्रभाव परेको छ। सरकारको राजस्वमा पनि प्रतिकूल प्रभाव परेको छ, यो सबैलाई जानकारी छ। अब आर्थिक समृद्धि र विकासको नेतृत्व निजी क्षेत्रले गर्नुपर्ने हो कि भन्ने मलाई लागेको चाहिँ छ। स्रोतको लागि एकले अर्काको मुख ताक्ने काम कम गर्नुपर्छ। हामीले योजना ल्याउँ, आफै मिलेर हामी कसरी काम गर्न सक्छौँ त्यसमा छलफल गरौँ, स्थानीय र प्रदेश सरकारसँग सहकार्यका अवसर खोजौँ। अब दात्री निकायको उपस्थिति पनि पहिले जस्तो चाहिँ रहने चाहिँ छैन। हामीले केन्द्रदेखि स्थानीय तहसम्म हाम्रा संस्थाहरूलाई कसरी प्रभावकारी बनाउने भन्ने बारे अध्ययन बहस गरौँ। हामीले पनि केही राजनीतिक रणनीतिक योजना बनाएका चाहिँ छौँ। नवीन सोच केन्द्र सबै तहमा चाहिँ आवश्यक छ। म आग्रह गर्छु, निजी क्षेत्रको सम्मान समृद्धको आधार नारालाई सबैले मनन गरौँ, किनभने 86% रोजगारी दिने क्षेत्रको निरन्तर मानमर्दन हुन्छ। 80% भन्दा बढी प्रत्यक्ष र अप्रत्यक्ष राजस्वमा योगदान पुर्याउने निजी क्षेत्र निरन्तर उत्साहित चाहिँ हुन सकेको छैन। 81% हिस्सा लगानी गरेको निजी क्षेत्र निरन्तर जोखिममा चाहिँ छ। 98% निर्यात गर्ने निजी क्षेत्र निरन्तर भन्नाले चिन्तामा चाहिँ छ। हामी जोखिम लिन्छौँ, सर्वस्व लगानी गर्छौँ, राजस्व र रोजगारीमा निरन्तरताको योगदान र पनि हामी सधैँ असुरक्षित हुनुपर्छ भन्ने हामी कसरी मनोबल चाहिँ जुटाउने। त्यसैले हामीले सुरक्षाको विषय उठाएका छौँ, सम्मानको विषय उठाएका हौँ, मर्यादाको विषय उठाएका हौँ। यसमा राज्यको कुनै लगानी हुँदैन, मात्र सद्भाव चाहिएको चाहिँ छ। सम्माननीय प्रधानमन्त्रीज्यू यस विषयमा सकारात्मक हुनुभएकोले पनि म चाहिँ अत्यन्तै उत्साहित पनि भएको कुरा यो कार्यक्रममा राख्न पनि चाहिँ चाहन्छु। हामीले यो पनि बुझेका छौँ, हामी सम्मानित हुन अरूको पनि सम्मान चाहिँ गर्नुपर्छ। उपभोक्ता र अन्य सरकारवालाहरूप्रति हामी सचेत र जिम्मेवार चाहिँ हुनुपर्छ। हामीले यो विषय राखिरहँदा सत्प्रयास गर्नेहरूप्रति आभार पनि व्यक्त गर्नुपर्छ। सम्माननीय प्रधानमन्त्रीज्यू लगायत सरकारले हाम्रो आग्रहमा करिब 35 वटा कानुनमा सुधार गर्नुभयो। द्विपक्षीय लगानी सम्झौताको खाका तयार भएको चाहिँ छ। पारदर्शी र जवाबदेहिताका लागि हाम्रो आग्रहमा उत्पत्तिको प्रमाणपत्रलाई पुरै अनलाइन बनाउने निर्णय वाणिज्य मन्त्रालयले गरेको छ, जुन चिज चाहिँ हामीले धेरै पहिलादेखि अनुरोध गर्दै आएको चाहिँ थियौँ। त्यसको लागि पनि नेपाल सरकारलाई म धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। नेपाल प्रवर्धनका लागि विदेशमा हामीले आयोजना गर्ने कार्यक्रममा पनि सम्माननीय प्रधानमन्त्रीले धेरै नै एउटा चाहिँ सकारात्मक हिसाबले सहजीकरणको लागि चाहिँ एउटा निर्देशन दिइ नै राख्नु भएको छ। हाम्रो आग्रहमा नयाँ चरणको आर्थिक सुधार र त्यसको आधार तयार पार्न उच्चस्तरीय आयोग बनेको छ। यी सबैका लागि म सम्माननीय प्रधानमन्त्रीज्यू, मन्त्रीज्यू, मुख्य सचिवज्यू एवं सरकार तथा सबै राजनीतिक दल तथा नेतृत्वप्रति आभार व्यक्त गर्न चाहिँ चाहन्छु। म महासंघका सदस्यज्यूहरूलाई पनि आग्रह गर्न चाहिँ चाहन्छु, नयाँ चरणको सुधार महासंघको सुझाव र आग्रहमा सुरु भएको हुँदा यसको अपनत्व चाहिँ लिएर केन्द्रदेखि स्थानीय स्तरसम्म यो सुधारको पहलको जुन एउटा चाहिँ पहल कदमीको जुन एउटा चाहिँ जस यहाँहरूले चाहिँ गाउँ गाउँसम्म चाहिँ लिएर उद्योग वाणिज्य महासंघले जुन दिएको सुझावको जुन सम्माननीय प्रधानमन्त्रीज्यूको नेतृत्वको जुन सरकारले चाहिँ गर्यो त्यसको चाहिँ क्रेडिट वास्तवमा चाहिँ हाम्रो तल्लो स्तरको निकायले पनि गर्नलाई म आग्रह गर्न चाहिँ चाहन्छु। यो सुधार भनेको नीति नियममा सुधार हो, यो सुधार चाहिँ भनेको प्रक्रियागत चाहिँ सुधार हो, यो सुधार भनेको व्यवहार र आचरणको चाहिँ सुधार हो, यो सुधार भनेको काम गराई र सोचाइमा चाहिँ सुधार हो, यो सुधार भनेको केन्द्र, प्रदेश, पालिका र वार्डसम्मको चाहिँ सुधार हो, यो सुधार शिक्षा, स्वास्थ्य लगायत सामाजिक सेवाको चाहिँ सुधार हो, यो सुधार व्यवसायीहरूको काम र आचरणको पनि चाहिँ सुधार हो। यो सुधार तपाईँ हामी र हाम्रा सन्ततिका लागि हो। स्थानीय आवश्यकता र विश्व परिवेश निहालेर नीति निर्माण प्रक्रियागत सुधारमा महासंघका सबै संयन्त्र लाग्नु चाहिँ आवश्यक चाहिँ छ। हामी अब अविकसित भएर अभाव र गरिबीमा बस्नु हुँदैन र बस्न सकिँदैन भन्ने कुरा म राख्न चाहन्छु। अन्त्यमा नेपाल उद्योग वाणिज्य महासंघको 59औं वार्षिक साधारण सभामा एवं उद्योग वाणिज्य दिवस 2081 को यस समुद्घाटन कार्यक्रममा हाम्रो मनोबललाई उच्च बनाउन उपस्थित भएर सम्माननीय प्रधानमन्त्रीले जुन हामीलाई चाहिँ इन्करेज गर्नुभयो त्यसको लागि म सम्माननीय प्रधानमन्त्रीज्यू, माननीय मन्त्रीज्यू लगायत सबै अतिथिज्यूहरूलाई म धेरै धेरै धन्यवाद दिँदै उद्योग वाणिज्य महासंघको यो 59औं वार्षिक साधारण सभाको भन्नाले यो सभामा पुनः एकपटक सबैजनालाई चाहिँ स्वागत गर्दै मेरो भनाइ यहीँ टुङ्गाउँछु। धन्यवाद, नमस्कार।
प्रवर्धन र विभिन्न नीतिगत तथा कार्यक्रमिक प्रयासहरू थालेका छौँ। महासंघको आग्रहमा
लगानी सम्मेलनका बेला हामीले 8वटा कानुन परिमार्जन गरेका थियौँ। यसको कार्यविधि र नियमावली समेत बनायौँ। त्यसपछि केही समय अघि मात्रै 29वटा थप कानुन हामीले सुधार गरेर लगानी आकर्षित गर्ने सहज वातावरण बनाएका छौँ। महासंघको द्विपक्षीय लगानी सम्झौता
को विषय लामो समयदेखि उठाउँदै आएको थियो। सम्झौताको खाका मन्त्री परिषदले पारित समेत गरेको छ। लगानीको वातावरणलाई थप अनुकूल बनाउन सरकारले नीतिगत सुधारलाई निरन्तरता दिएको र लगानी सम्बन्धी ऐन कानुनहरूलाई समय सापेक्ष बनाउने, एकल बिन्दु सेवा प्रभावकारी बनाउने, विदेशी लगानी
आकर्षित गर्ने विशेष पहलहरू गरेको छ। हामी निजी क्षेत्रलाई लगानी गर्न र उद्यमशीलता विकास गर्न प्रोत्साहित गरिरहेका छौँ। सरकारले औद्योगिक पूर्वाधार विकासमा विशेष जोड दिएको छ। औद्योगिक क्षेत्रको स्थापना र स्तरोन्नति, विद्युत आपूर्ति सुधार, सडक र यातायातको विकास तथा सूचना प्रविधिको विस्तारलाई उच्च प्राथमिकतामा राखेको छ। यी पूर्वाधारहरूले उद्योग व्यवसायको लागत घटाउन र उत्पादन क्षमता वृद्धि गर्न मद्दत पुर्याउनेछ। मुलुकको आर्थिक विकासका लागि औद्योगिक विकास अपरिहार्य छ। यद्यपि नेपालको तुलनात्मक लाभ भएका र प्रतिस्पर्धा क्षमता भएका वस्तु तथा सेवाहरूको उत्पादन, उत्पादकत्व तथा निर्यात वृद्धि गर्ने प्रमुख उद्देश्य राखेर हामीले नीतिगत सुधार अगाडि बढाएका छौँ। यो बीचमा सम्माननीय प्रधानमन्त्रीज्यूबाट उद्योग वाणिज्य प्रवर्धन संवाद परिषदको समेत बैठक आयोजना गरेर नेपालका प्रतिष्ठित 25 जना व्यवसायीहरूलाई सम्मिलित गरेर नेपाल सरकारको एउटा संरचनामा अहिले 5वटा उपसमितिहरू बनाएर निजी क्षेत्रलाई प्रोत्साहित गर्ने गरी समेत नेपालको उद्योगलाई प्रोत्साहित गर्न एउटा मार्गचित्र निर्देश गर्नुभएको छ। नेपाल सरकार उद्योग वाणिज्य आपूर्ति मन्त्रालयले नेपाल व्यापार एकीकृत रणनीति 2081 तर्जुमा गरी कार्यान्वयनमा ल्याएका छौँ। नेपाल सरकारको स्वीकृत गरेको रणनीतिको प्रभावकारी कार्यान्वयन गर्न सकेका स्वदेशी उत्पादन तथा उत्पादकत्व वृद्धि, निर्यात प्रवर्धन, व्यापार घाटा न्यूनीकरण, रोजगारी सिर्जना भई दिगो विकासको लक्ष्य हासिल गर्न समेत महत्त्वपूर्ण योगदान पुग्नेछ, जसका लागि तीन तहका सरकार, निजी क्षेत्र र विकास साझेदारको सामूहिक प्रयास आवश्यक छ। द्विपक्षीय व्यापार सहजीकरणमा महासंघको भूमिका पनि सराहनीय छ। धेरै समयपछि गत जनवरी महिनामा हामीले नेपाल भारत वाणिज्य सचिव स्तरीय आइजिसी बैठक सम्पन्न गर्यौं। महासंघ र भारतको सिआइआईको नेतृत्वमा गठन भएको नेपाल भारत वाणिज्य व्यापार मञ्चको सुझाव उक्त बैठकका लागि निकै महत्त्वपूर्ण रह्यो। यसै बीचमा हामीले यही सरकार बनिसकेपछि नेपाल र अमेरिकाको टिफा फ्रेम एग्रिमेन्ट पनि सम्पन्न गर्यौं, जहाँ हामीले झन्डै 11वटा नेपालका वस्तुहरूलाई निर्यात गर्ने एउटा समुचित वातावरण पनि निर्माण गर्यौं। यसमा पनि महासंघको महत्त्वपूर्ण भूमिका रहेको छ। महासंघले व्यापार विस्तार मात्र नभई पारदर्शिता र जवाबदेहीमा पनि विशेष ध्यान दिएको छ। यहाँहरूको निरन्तर रूपमा उत्पत्तिको प्रमाणपत्र अनलाइन जारी गर्ने व्यवस्थाका लागि हामीलाई आग्रह गरिरहनु भएको छ। हामीले सबै विषयलाई हामीले पूर्ण रूपमा अनलाइन सञ्चालन गर्ने संस्थाहरूलाई सुरु गरिसकेका छौँ। नेपाल सन् 2026मा अति कम विकसित मुलुकबाट स्तरोन्नति हुन गइरहेको सन्दर्भमा सहज र दिगो स्तरोन्नतिका लागि समेत नेपाल सरकार मुलुकका उद्योगी, व्यापारी, लगानी सम्बन्धी
अनुकूल वातावरण सिर्जना गर्दै अगाडि बढ्नुपर्ने आवश्यकता
महसुस गरेको छ। नेपाल उद्योग वाणिज्य महासंघ सरकारको महत्त्वपूर्ण साझेदारी हो। उद्योग व्यवसायको विकास र आर्थिक समृद्धिको लक्ष्य हासिल गर्न सरकार र निजी क्षेत्र बीचको सहकार्य अपरिहार्य छ। हामी स्वदेशी वस्तुको प्रयोग सम्बन्धी निर्देशिका जारी गरिसकेका छौँ। यसको स्वागत गर्दै महासंघले विज्ञप्ति समेत सार्वजनिक रूपमै जारी गरेको छ।
महासंघले आफ्ना सदस्यहरूको समस्या सुझावहरू सरकार समक्ष पुर्याउने नीति निर्माणमा प्रक्रियामा रचनात्मक योगदान दिने महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ र पछिल्लो पटक नेपालको आर्थिक सुधारका लागि उच्चस्तरीय सुझाव आयोगमा पनि निजी क्षेत्रलाई सरकारले अत्यन्त महत्त्वका साथमा एफएनसीसीआई, चेम्बर अफ कमर्स र सिएनआईका अध्यक्षज्यूहरूलाई उच्च स्तरीय सुझाव कार्यदलमा राखेर आजको नेपालको अर्थतन्त्रमा देखा परेको शिथिलतालाई अन्त गर्न र अर्थतन्त्रलाई पुनः लयमा फर्काउन यो निजी क्षेत्रको भूमिका महत्त्वपूर्ण हुने कुरालाई महसुस गरेर सरकारले उच्चस्तरीय सुझाव आयोगमा पनि राखेको कुरा म स्मरण गर्न चाहन्छु। र यसै गरी आगामी दिनमा पनि हामी सरकारले अहिले जारी गरेका थुप्रै नीतिगत सुधारका जे प्रयासहरू हामीले गरेका छौँ ती सबै कुरालाई निजी क्षेत्रसँग सहकार्य गरेर आगामी आर्थिक वर्षको नीति कार्यक्रम र बजेटमा प्रतिबिम्ब हुने गरी नेपालको अर्थतन्त्रलाई लयमा फर्काउन निजी क्षेत्रको आफ्नो ठाउँबाट महत्त्वपूर्ण योगदान हुनेछ। र यो उद्योग वाणिज्य महासंघको यो 59औं साधारण सभाले एउटा महत्त्वपूर्ण निष्कर्षका साथमा सरकारलाई आगामी आर्थिक वर्षको नीति कार्यक्रम र बजेटमा महत्त्वपूर्ण निष्कर्षका साथमा सुझाव पेश गर्नेछ भन्ने अपेक्षाको साथमा मलाई आमन्त्रण गरेर केही कुरा राख्ने अवसर दिनुभएकोमा आयोजकप्रति आभार व्यक्त गर्दै आफ्ना भनाइ अन्त गर्छु। धन्यवाद, नमस्कार।
व्यस्त अति कार्यव्यस्तका कार्यतालिका बावजुद पनि महासङ्घको निमन्त्रणालाई स्वीकार गर्नुभई यस 59औं वार्षिक साधारण सभा एवं उद्योग वाणिज्य दिवसको उपलक्ष्यमा समुद्घाटन एवं सभालाई अत्यन्त महत्त्वका साथ सम्बोधन गर्नुभएकोमा नेपाल उद्योग वाणिज्य महासङ्घ र मुलुकभरबाट उपस्थित हुनुभएका सम्पूर्ण सहभागी उद्यमी व्यवसायी साथीहरूको तर्फबाट सम्माननीय प्रधानमन्त्रीज्यूमा हृदयदेखि नै हार्दिक आभार सहित कृतज्ञता व्यक्त गर्न चाहन्छु। यसैगरी आजको यस समुद्घाटन समारोहमा उपस्थित हुनुभई समारोहको गरिमा एवं शोभा बढाइदिनु भएकोमा मान्य मन्त्रीज्यूहरू, मान्य सांसदज्यूहरू, राजनीतिक दलका नेताज्यूहरू, संवैधानिक अङ्गका प्रमुखज्यूहरू, नेपाल सरकारका सचिवज्यूहरू, महासङ्घका पूर्व अध्यक्षज्यूहरू, पदाधिकारीज्यूहरू, उच्च पदस्थ सरकारी अधिकृतज्यूहरू, महामहिम राजदूतज्यूहरू, कूटनीतिक नियोगका पदाधिकारीज्यूहरू, कार्यकारिणी समितिका सदस्यज्यूहरू, अन्तर्राष्ट्रिय विकास साझेदारबाट प्रतिनिधित्व गर्ने प्रतिनिधिज्यूहरू, मुलुकभरबाट महासङ्घको यस 59औं वार्षिक साधारण सभामा भाग लिन आउनुभएका जिल्ला तथा नगर उद्योग वाणिज्य सङ्घ, वस्तुगत सङ्घ, दुई राष्ट्रिय सङ्घ, एसोसिएट क्षेत्रका प्रतिनिधिज्यूहरू, सञ्चारकर्मी मित्रहरूसहित सम्पूर्ण अतिथिहरूमा हार्दिक धन्यवाद सहित कृतज्ञता ज्ञापन गर्न चाहन्छु। अब यो अलि पेसेन्ट क्यारी गरौँ है, होइन अलि अब आफ्नो तयारी अनुसार नै गरौँ होइन। धन्यवाद ज्ञापनको यो अवसरमा म यहाँ उपस्थित सबैको ध्यान मुलुकको आर्थिक अवस्था, निजी क्षेत्रले भोगिरहेको समस्याहरू, सरकार र निजी क्षेत्रको सहकार्यमा गर्न सकिने सुधारहरू र निजी क्षेत्रको सरकारप्रतिको विश्वास विषयतर्फ आकर्षित गर्न चाहन्छु। यी विषयहरू हाम्रा लागि अत्यन्त महत्त्वपूर्ण छन् र यो मञ्च हाम्रो कुरा राख्ने र समाधान खोज्ने उपयुक्त अवसर हो। स्थापनाको 6 दशकको गौरवपूर्ण यात्रामा नेपाल उद्योग वाणिज्य महासङ्घले उद्योग व्यवसाय र लगानी प्रवर्धन मार्फत देशको आर्थिक विकासमा महत्त्वपूर्ण योगदान पुर्याउँदै आएको छ। महासङ्घ र अन्तर्राष्ट्रिय वित्त निगमले गरेको अध्ययन अनुसार नेपालको कुल गार्हस्थ्य उत्पादनमा निजी क्षेत्रको योगदान 81% भन्दा बढी रहेको छ, जसले हाम्रो जिम्मेवारी र सम्भावनालाई प्रष्ट पार्दछ। तर हामीलाई सरकारले सहयात्रीको रूपमा हेर्नुपर्छ, साक्षीको रूपमा मात्र होइन। निजी क्षेत्रलाई रेन्ट सिकर वा सधैँ गुनासो गर्ने भनेर हेरेको दृष्टिकोणले हेर्ने प्रवृत्ति बदलिनु पर्दछ। यदि निजी क्षेत्रले नाफा कमाउन सकेन भने पुँजी निर्माण नै हुँदैन र पुँजी निर्माण बिना अर्थतन्त्रको विकास सम्भव छैन। निजी क्षेत्रले अहिले धेरै समस्याहरू भोगिरहेको छ। पहिलो, पूर्वाधारको अभाव ठुलो चुनौती हो। सडक पूर्वाधारको सुस्त विकासकोले व्यापार लागत 20 देखि 30% बढाइरहेको छ। दोस्रो, ऊर्जाको गुणस्तर र उपलब्धतामा समस्या छ। तेस्रो, नीतिगत अस्पष्टता र कार्यान्वयनको कमजोरीले हामीलाई हैरान बनाइरहेको छ। नियम बन्छ तर कार्यविधि बन्दैन र हरेक निकायले आफ्नै तरिकाले व्याख्या गर्दछ। चौथो, जग्गा प्राप्ति र प्रशासनिक ढिलासुस्तीले परियोजनाहरू वर्षौंसम्म अल्झिरहेका छन्। ऋणको सीमित पहुँचले साना तथा मझौला उद्योगलाई सङ्कटमा पारेको छ। यो समस्याले हाम्रो उत्पादकत्व र प्रतिस्पर्धात्मक क्षमता घटाएको छ। निजी क्षेत्रका यी समस्याहरू समाधान गर्न सरकार र हाम्रो सहकार्य अपरिहार्य छ। पहिलो, पूर्वाधार विकासमा ठोस कदम चाल्नु पर्दछ। सडक, रेल र ऊर्जा परियोजनाहरूमा सार्वजनिक निजी साझेदारी मोडल प्रभावकारी हुन सक्छन्। ऊर्जा आपूर्ति सुनिश्चित गर्न हामी निजी क्षेत्रले मागको अध्ययन गरी प्रस्ताव गर्न सक्छौँ र सरकारले आपूर्तिको प्रतिबद्धता दिनुपर्दछ। तेस्रो, नीतिगत सुधार जोड दिनुपर्छ, जस्तै insolvency act, debt recovery act र पर्सनल क्रेडिट रेटिङ प्रणाली लागू गरिनुपर्दछ। चौथो, आज साना तथा मझौला उद्योगलाई प्रोत्साहन गर्न कर छुट, सस्तो ऋण र बजार पहुँचको व्यवस्था गर्नुपर्दछ। नेपालमा 90% उद्योग एसएमई छन्, जसले 45% रोजगारी सिर्जना गरिरहेको छ। पाँचौँ, निर्यात प्रवर्धनमा हामीले सहकार्य जारी छ। सन् 2023-24 मा हाम्रो निर्यात 1.53 खर्ब मात्र छ, जबकि आयात 15 खर्ब 36 अर्ब रहेको छ। नेपालको उत्पादनको ब्रान्डिङ र बजार विस्तारमा सरकारको सहयोग अपरिहार्य देखेको छु। निजी क्षेत्रको सरकारप्रतिको विश्वास बलियो बनाउन धेरै काम गर्न बाँकी छ। सरकारले अध्यादेश मार्फत गरेका सुधार र लगानी सम्मेलनका प्रयासहरूले हामीलाई आशावादी बनाएको छ। तर विगतको अनुभवका कारण कार्यान्वयनमा देखिएका ढिलासुस्ती र नीतिगत अस्थिरताले विश्वास कमजोर बनाएको छ। उदाहरणको लागि औद्योगिक व्यवसाय ऐन संशोधन भए पनि नियमावली बन्न ढिलाइ भयो। हामीलाई विश्वासिलो वातावरण चाहिएको छ, जहाँ नीति स्पष्ट होस्, प्रशासन चुस्त होस् र निजी क्षेत्रलाई संरक्षण र सम्मान दिइयोस्। सरकारले हामीलाई नाफाखोर होइन, अर्थतन्त्रको मेरुदण्ड मानेर सहकार्य गर्नुपर्दछ। हामीले पनि सरकारलाई सहयोगी ठानी रचनात्मक सुझाव र लगानीको प्रतिबद्धता दिनुपर्दछ। यो विश्वासको आधारले मात्र हामी मुलुकको आर्थिक समृद्धि हासिल गर्न सक्छौँ। नेपाल राष्ट्र ब्याङ्कले जारी गरेको चालु पुँजी कर्जा मार्गनिर्देशनले व्यवसायीहरूलाई ऋणको सीमामा कडाइ गरेको छ, जसले साना तथा मझौला उद्यमीहरूलाई कार्य सञ्चालन पुँजी अभाव पारेर व्यवसाय सङ्कटमा धकेलिदिएको छ। ब्याङ्किङ क्षेत्रमा अधिक तरलताको समस्या पटक पटक देखिन्छ। कहिले लगानी योग्य रकमको अभाव त कहिले तरलता बढी भएर ब्याजदर अस्थिर हुने स्थिति छ। नियामक निकाय नवप्रबन्धनमा चुकेको छ। वैकल्पिक वित्तीय व्यवस्थापन जस्तै भेन्चर क्यापिटल र क्लाउड फन्डिङ जस्ता उपायहरूको विकासमा ध्यान दिनु अबको आवश्यकता भइसकेको छ। वित्त वातावरणमा नवप्रवर्तनको कमी हुँदा हामीलाई परम्परागत ब्याङ्किङ मात्र निर्भर रहन बाध्य भएका छौँ, जसले गर्दा आर्थिक गतिविधि सुस्त भएको छ। सरकार र नियामकले यस्ता समस्यालाई सम्बोधन गर्न निजी क्षेत्रको विश्वास जित्न ठोस पहल गर्नुपर्दछ। सकिन्न हजुर। नेपालको आर्थिक समृद्धिको मेरुदण्डको रूपमा रहेका घरेलु तथा साना तथा मझौला उद्योगको संरक्षण र विकासको लागि स्थानीय उत्पादनको प्रयोगलाई केवल नारामा मात्र सीमित नराखी व्यवहारिक रणनीतिक अभियानको रूपमा अगाडि बढाइनुपर्छ। स्थानीय कच्चा पदार्थमा आधारित उद्योगहरूको विस्तारले प्राकृतिक स्रोतको दिगो उपयोग सुनिश्चित गर्नुका साथै विदेशी आयातको परनिर्भरतालाई क्रमशः न्यूनीकरण गरी व्यापार घाटा कम गर्ने सघाउँछ।
यसले गाउँघरमा कुटीर उद्योगदेखि सहरमा लघु व्यवसायसम्म चाहिँ स्वरोजगारी अवसर सिर्जना गरी युवा पलायन रोक्ने र स्थानीय अर्थतन्त्रमा रक्त सञ्चार गर्ने प्रयत्नका आधार तयार गर्छ। सरकारले हालै सार्वजनिक गरेको स्वदेशी वस्तु उपयोग सम्बन्धी व्यवस्थाले उत्साह जगाएको छ। यसको लागि सरकारलाई धन्यवाद दिन चाहन्छु र यो कार्यान्वयन होस्। विश्व परिदृश्यले पनि हामीलाई नयाँ चुनौती र अवसर दिएको छ। अमेरिका नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पको नयाँ नीति र भन्सार दरले विश्व अर्थतन्त्र प्रभावित हुनेछ। नेपालले यहाँ तुलनात्मक लाभ लिन सक्ने, जस्तै 80को दशकमा कोटा प्रणालीका कारण तयारी पोसाक उद्योग फस्टाएको थियो, तर यो अवस्था दिगो रहन्छ कि रहँदैन र परिवर्तन भएर हामी कसरी प्रतिस्पर्धी बनिरहन सक्छौँ, त्यसको लागि तयारीसहित लगानी र निर्यात नीति बनाउनु पर्दछ। विश्व व्यापार वृद्धि 2.6% मात्र हुने अनुमान गरिएको छ। त्यसैले हामीले क्षेत्रीय सन्धि र डिजिटल व्यापारमा जोड दिनुपर्छ। त्यस्तै 2026मा नेपाल अति कम विकसित मुलुकबाट विकासोन्मुख मुलुकमा स्तरित हुँदैछ। बङ्गलादेश र लाओसको प्रति व्यक्ति आय $2600 छ, तर नेपालको त्यसको चाहिँ आधा रहेको छ। यो स्तर उन्नतिले व्यापार छुट गुम्नेछ र निर्यात प्रभावित हुनेछ। विशेष गरी भारतमा सीमित हुने जोखिम छ। हामी चाहन्छौँ कि निजी क्षेत्रको नेतृत्वमा नीति बनोस्। उदाहरणको लागि स्टार्टअप नीति महासङ्घले को पहलमा बनेको छ, जुन वैज्ञानिक र प्रभावकारी छ। यस्ता नीतिले हाम्रो प्रतिस्पर्धा क्षमता बढाउनेछ। विगत 2 वर्षदेखि अर्थतन्त्रमा शिथिलता हुँदा हामी र हाम्रा सदस्यहरू निराश छौँ। शिथिल अर्थतन्त्र चलायमान बनाउन नयाँ चरणको आर्थिक सुधारको हामीले माग गर्दछौँ। सोही अनुसार बनेको आयोगले छिट्टै प्रतिवेदन बुझाउँदैछ र आगामी बजेटमा सुधारको सुरुवात हुने विश्वास हामीले लिएका छौँ। हामीले सुधारका लागि सरकार एवं अन्य सरोकारवालासँग सहकार्य गरिरहेका छौँ। निजी क्षेत्रको छाता संस्था नेपाल उद्योग वाणिज्य महासङ्घको ओज निरन्तर अगाडि बढिरहेको छ। महासङ्घप्रति बढ्दो आकर्षणले हामीलाई थप ऊर्जा मिलेको छ। लगभग 60 वर्ष अगाडि 12वटा संस्थापक सदस्यबाट स्थापना भएको महासङ्घ अहिले जिल्ला वस्तुगत एसोसिएट गरी 2200 भन्दा बढी सदस्य मार्फत करिब 6 लाख निजी क्षेत्रका उद्यमी व्यवसायीहरूको प्रतिनिधित्व हुँदै आएको छ। महासङ्घको चुलिँदो ख्यातिलाई स्थापित राख्न हालै संशोधित विधानले अझ बढी सहयोग गर्ने हामीले विश्वास लिएका छौँ। महासङ्घको विधानलाई समयको माग अनुसार संशोधित गर्न सफल भएको हामीलाई लागेको छ। हामीले काम गर्ने वातावरण पाउनुपर्छ, परिवर्तन सम्भव छ। त्यो यही अर्थमा आर्थिक क्रान्ति हुनेछ। अन्तमा महासङ्घको निमन्त्रणलाई स्वीकार गर्नुभई हामीमाझ पाल्नुभई महासङ्घको यस साधारण सभा एवं उद्योग वाणिज्य दिवसको समुद्घाटन समारोहमा प्रमुख आतिथ्य ग्रहण गर्नुभई समुद्घाटन साथै निजी क्षेत्रलाई मार्गदर्शनसहित सारगर्भित सम्बोधन गर्नुभएकोमा सम्मान्य प्रधानमन्त्रीज्यू, मान्य मन्त्रीज्यू लगायत सम्पूर्ण महानुभावहरूलाई एकचोटि पुनः हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आज सम्मानित हुनुभएका सदस्यहरू, यस सङ्घका वस्तुगत जिल्ला उद्योग वाणिज्य सङ्घका सदस्यहरू लगायत महासङ्घको सेवामा निरन्तर 25 वर्ष पुरा गरी सम्मानित हुनुभएका कर्मचारी साथीहरूलाई पनि बधाई दिन चाहन्छु। यस समारोहको लागि हल उपलब्ध सहयोग गर्ने hotel Yak and Yeti, event management, Bhog investment event लगायत उद्घाटन सत्रको अन्य कार्यक्रम संयोजन गर्न सहयोग पुर्याउन सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। साथै 59औं वार्षिक साधारण सभा र उद्योग वाणिज्य दिवस 2081लाई सफलतापूर्वक सम्पन्न गर्न सहयोग गर्नुहुने महासङ्घका सम्पूर्ण कर्मचारीहरूलाई चाहिँ हार्दिक धन्यवाद दिन चाहन्छु। केही दिनमै हामी नयाँ वर्षमा प्रवेश गर्दैछौँ। नयाँ वर्ष 2082 को हार्दिक मङ्गलमय शुभकामना। यसका साथै आजको समुद्र कारण यहीँ सकिएको, अध्यक्षज्यूको आज्ञाले म यहीँ सकिएको घोषणा गर्दछु र सबैलाई दिवा भोजमा चाहिँ सरिक भइदिनु हुन पनि म अनुरोध गर्दछु। धन्यवाद, नमस्कार।